नमस्कार, म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 10 को गणित विषयमा रहेको पाठ कन्स्ट्रक्सन अर्थात् रचना र रचना कसरी गर्न सकिन्छ भन्ने बारे छलफल गर्नेछु। ल अब हामी कक्षातर्फ लागौं। र आज हामी construction of a parallelogram whose area is equal to area of given triangle अर्थात् बराबर क्षेत्रफल हुने समानान्तर चतुर्भुज र त्रिभुजको रचना गर्नेछौँ। र पहिलो प्रश्नमा construct a triangle which has a side A equal to 5.4, B equal to 4.5 र C equal to 3.8 centimeter and construct a parallelogram equal in area to triangle having an angle 60 degree रहेको छ। र यसको लागि सर्वप्रथम एउटा स्केच, रफ स्केच बनाऊ। यसरी एउटा ट्रायंगल, सर्वप्रथम हामीले एउटा ट्रायंगल बनाउनु पर्नेछ यसरी। र यस ट्रायंगलको साइडलाई A भनौँ, यसलाई B भनौँ र यसलाई C भनौँ। र साइड A बराबर 5.4 सेन्टिमिटर दिएको छ र त्यसै साइड B बराबर 4.5 सेन्टिमिटर र त्यस्तै साइड C बराबर 3.8 सेन्टिमिटर दिएको छ। र सर्वप्रथम हामीले एउटा यसरी ट्रायंगल बनाउनु पर्नेछ। ल अब यहाँ ट्रायंगल बनाउनुतर्फ लागौँ र स्केलले सर्वप्रथम यसरी 4.5 ल स्केलले सर्वप्रथम 4.5 मेजर गरौँ। यसरी 4.5 यो पोइन्टमा यहाँदेखि सुरु भएर र यो पोइन्टलाई B भन्ने नाम दिउँ र यो पोइन्टलाई C भन्ने नाम दिउँ। र अब भने फेरि पनि BA को लेन्थ 3.8 सेन्टिमिटर रहेको छ र त्यसको लागि फेरि पनि यस स्केलबाट कम्पासको सहायताले 3.8, हेर्नुहोस् त यहाँनिर यसरी 3.8 सेन्टिमिटर नापिसके पश्चात यो B भन्ने पोइन्टबाट यसरी 3.8 कम्पासको सहायताले काटौँ एउटा आर्क। र फेरि पोइन्ट C बाट A सम्मको लागि 4.5 सेन्टिमिटर रहेको छ र फेरि पनि कम्पासको सहायताले 4.5 यसरी नापौँ र 4.5 यहाँ पोइन्ट C बाट काटौँ। र अब भने दुवै पोइन्ट B र C बाट काटेको आर्क जुन पोइन्टमा गएर मिट हुन्छ त्यसलाई हामीले पोइन्ट A भनेर भनौँ। र पोइन्ट A भइसके पश्चात अब भने पोइन्ट B र पोइन्ट C बाट सिधा रेखा जोडौँ। यसरी पोइन्ट B र पोइन्ट C सिधा रेखा जोडिसके पश्चात अब भने ट्रायंगल ABC बनेको छ र ट्रायंगल ABC बनिसकेको छ। अब हामीले यसै ट्रायंगलमा एउटा प्यारालेलोग्राम जसको एरिया यस ट्रायंगलको एरियासँग इक्वल हुने गरी बनाउनु पर्नेछ र यस प्यारालेलोग्रामको एउटा एंगल 60 डिग्री पनि बनाउनु पर्नेछ। र यसका लागि कसरी बनाउने त हेरौँ। ट्रायंगलको एरिया प्यारालेलोग्रामको एरियासँग बराबर हुनका लागि हेरौँ त, ट्रायंगलको एरिया बराबर हाफ बेस इन्टु हाइट रहेको छ र प्यारालेलोग्रामको एरिया बेस इन्टु हाइट हुन रहेको छ। अब ट्रायंगल र प्यारालेलोग्राम बीचको एरिया बराबर हुनका लागि यसमा हेरौँ, ट्रायंगलको बेस प्यारालेलोग्रामको बेसभन्दा डबल हुनुपर्ने हुन्छ र यसरी डबल भएको खण्डमा मात्र अब ट्रायंगल र प्यारालेलोग्रामको एरिया बराबर हुन्छ, अर्थात् ट्रायंगलको बेस र प्यारालेलोग्रामको बेसभन्दा डबल हुनुपर्ने हुन्छ। अथवा हामीले प्यारालेलोग्रामको बेसलाई ट्रायंगलको बेसको आधा बनाउन सकिन्छ। र यसरी हेरौँ र सर्वप्रथम प्यारालल बनाउनको लागि हामीले यस पोइन्ट C बाट एउटा आर्क खिचौँ यसरी। र अब भने फेरि पनि पोइन्ट B बाट C सम्मको रेखा बनेको 5.4 सेन्टिमिटर रहेको छ र यसरी पोइन्ट A बाट फेरि पनि 5.4 सेन्टिमिटरको रेखा खिचौँ र त्यस्तै पोइन्ट B बाट पोइन्ट A को लेन्थ भनेको 3.8 सेन्टिमिटर रहेको छ, 3.8 यसरी हेरौँ 3.8 र यहाँबाट फेरि पोइन्ट C बाट पनि 3.8 रेखा खिचौँ।
र यसरी रेखा खिचिसके पश्चात अब भने हामीले के जान्न सकिन्छ भने प्यारालेलोग्रामको अपोजिट साइडहरू बराबर भएकाले हामीले दुवै साइडमा बराबर रेखाहरू खिचेका छौँ र यस पोइन्टबाट हामीले सिधा रेखा तान्न सकिन्छ र त्यस्तै पोइन्ट ए बाट पनि सिधा रेखा तानौँ यसरी र यो पोइन्टलाई हामीले पोइन्ट डी भनेर नाम दियौँ यसरी। अब हामीले बनाएको यो चित्र सही छ वा छैन, अर्थात् प्यारलल भयो कि भएन भनेर हामीले चेक गर्न सकिन्छ। र त्यसका लागि हेरौँ, पोइन्ट सीबाट यसरी एउटा आर्क बनाऊ र आर्क बनाइसके पश्चात यस पोइन्टबाट यस आर्कलाई यहाँनिर काटौँ र अब भने फेरि पनि पोइन्टबाट यस आर्कलाई हामीले यहाँ काट्न सकिन्छ। र अब प्रोटेक्टरको मद्दतबाट एङ्गललाई नापेर हेरौँ। यदि यो दुईटा लाइनहरू प्यारलल छन् भने यी दुई एङ्गलहरू पनि बराबर हुनुपर्छ र हेरौँ एङ्गल बराबर छन् वा छैनन्। र यो एङ्गल 50 डिग्रीको रहेको छ र यसै गरी हामीले यताबाट पनि एङ्गल हेर्न सकिन्छ र यसरी हेर्दा यो एङ्गल पनि 50 डिग्री रहेको छ। तसर्थ हामीले बनाएका यी दुई रेखाहरू एक आपसमा प्यारलल रहेछन् भन्ने कुरा प्रमाणित भएको छ। र अब प्यारालेलोग्राम बनाउनको लागि हामीलाई अर्को कन्डिसन भनेको एउटा कोण 60 डिग्रीको हुनुपर्ने हुन्छ र यसका लागि हेरौँ र यसका लागि फेरि पनि यसरी बीसीलाई एउटा स्ट्रेट लाइन बनाऊ र पोइन्ट बीबाट पोइन्ट बी र पोइन्ट सीबाट पर्पेन्डिकुलर बाइसेक्टर खिचौँ यसरी पर्पेन्डिकुलर बाइसेक्टर र यो पोइन्टलाई हामीले यसरी देख्न सकिन्छ। अब यस पर्पेन्डिकुलर बाइसेक्टरबाट हामीले एङ्गल 60 डिग्री बनाउन सकिन्छ र यहाँबाट एङ्गल 60 डिग्री भनेको र यहाँबाट एङ्गल 60 डिग्री भनेको यसरी लिन सकिन्छ एङ्गल 60 डिग्री र यो लाइनलाई यसरी जोड्न सकिन्छ, जोडौँ र यो रेखालाई हामीले EF भनेर नामाकरण दिन सकिन्छ। र अब हेरौँ यो एङ्गल 60 डिग्री छ वा छैन र यो एङ्गल 60 रहेको छ र यो एङ्गल 60 रहेको छ र एउटा प्यारालेलोग्राम हो। र यसरी हामीले ट्रायङ्गलको एरिया प्यारालेलोग्रामको एरियासँग बराबर हुन्छ भन्ने कुरा यसरी हामीले देखाएका छौँ। अब भने दोस्रो प्रश्नमा construction of a parallelogram whose area is equal to the given parallelogram, अर्थात् बराबर क्षेत्रफल भएका दुईवटा समानान्तर चतुर्भुजहरू रचना गर्नुपर्नेछ। र यसका लागि प्रश्नमा construct a parallelogram ABCD in which AB equal to 5 centimeter, AD equals to 3.5 centimeter र angle BAD equals to 60 degree रहेको छ। र यसै प्यारालेलोग्राममा अर्को एउटा parallelogram ABEF equal in area to parallelogram ABCD having one angle 75 degree रचना गर्नुपर्नेछ। र यसका लागि एउटा स्केच बनाऊ र यसरी स्केच बनाउँदा एउटा प्यारालेलोग्राम बनाऊ यसरी एउटा रफ स्केच र जसमा यसलाई A, B, C र D भन्न सकिन्छ। र AB को लेन्थ 5 सेन्टिमिटर रहेको छ, त्यस्तै AD को लेन्थ 3.5 सेन्टिमिटर र एङ्गल BAD 60 degree बनाउनु पर्नेछ। र यति बनाइसके पश्चात र यसै प्यारालेलोग्रामसँग बराबर हुने अर्को एउटा प्यारालेलोग्राम ABEF भनौँ, यहाँनिर एउटा कुनै प्यारालेलोग्राम बनाउन सकिन्छ, यसरी एउटा कुनै प्यारालेलोग्राम बनाउन सकिन्छ ABEF र जसको एङ्गल 75 डिग्री रहेको छ। र यसका लागि सर्वप्रथम एउटा ABCD प्यारालेलोग्राम बनाऊ र फेरि पनि रुलरको सहायताले 0.5 सेन्टिमिटर कोरौँ, 5 सेन्टिमिटर यसरी, र यस पोइन्टलाई हामीले ए र बी भन्ने नाम दियौँ र 5 सेन्टिमिटर कोरिसके पश्चात अब भने एङ्गल BAD 60 degree कोर्नुपर्नेछ र यसका लागि एङ्गल ए 60 डिग्रीका लागि यसरी एउटा आर्क खिचौँ र यो पोइन्टलाई हामी 60 डिग्री रहेको छ र यो पोइन्ट 120 डिग्री रहेको छ र 60 डिग्री कोरिसके पश्चात अब भने साइड AD 3.5 centimetre रहेको छ। फेरि पनि रुलरको सहायताले 3.5 सेन्टिमिटर यसरी 3.5 सेन्टिमिटर नापौँ र यो पोइन्टबाट 3.5 सेन्टिमिटर यसरी यहाँ खिचौँ र खिचिसके पश्चात अब भने पोइन्ट एबाट यस पोइन्टलाई जोडेर स्ट्रेट लाइन बनाऊ, स्ट्रेट लाइन। र यति गरिसके पश्चात अब भने फेरि पनि यसको एबी को अपोजिट साइड DC लाई 5 सेन्टिमिटर स्केलको सहायताले कोरौँ, 5 सेन्टिमिटर स्केलको सहायताले कोरौँ। यसरी 5 सेन्टिमिटर यो पोइन्टबाट 5 सेन्टिमिटर हामीले यसरी कोर्न सकिन्छ। र अब फेरि AD को लेन्थ 3.5 सेन्टिमिटर रहेको छ र पोइन्ट B बाट C सम्मको 3.5 सेन्टिमिटर फेरि पनि स्केलको सहायताले कोरौँ, किनभने अपोजिट साइड्स अफ प्यारालोग्राम बराबर रहेको छ र पोइन्ट B बाट 3.5 सेन्टिमिटर यसरी कोरिसके पश्चात अब भने यी दुई पोइन्टहरूलाई हामीले एउटा सिधा रेखाले जोड्न सकिन्छ। यसरी सिधा रेखा बनाऊ, यो सिधा रेखाले जोड्न सकिन्छ र पोइन्ट बी र यस पोइन्टलाई पनि सिधा रेखाले यसरी जोड्न सकिन्छ र यस पोइन्टलाई हामीले सी भनौँ र यसलाई डी भनौँ र यो एउटा प्यारालोग्राम रहेको छ। र प्यारालोग्राम हुनको लागि हामीसँग अपोजिट साइड्सहरू इक्वल र प्यारलल हुनुपर्छ। एबी र सिडी अपोजिट साइड बराबर रहेका छन्, चेक गर्न सकिन्छ। हेरौँ, एबी को लेन्थ 5 रहेको छ, त्यस्तै डिसी को लेन्थ पनि 5 रहेको छ। यी दुई साइड्सहरू बराबर रहेका छन्। अब यी दुई साइड्सहरू प्यारलल छ कि छैनन् भन्ने कुरा जाँच्नका लागि हेरौँ, एङ्गल ए 60 डिग्री रहेको छ। यदि यो दुई लाइनहरू प्यारलल छन् भने यिनीहरूका यी दुई एङ्गल ए र एङ्गल डी को एङ्गलहरूको सम 180 डिग्री हुनुपर्छ। र यी दुई लाइनहरू एक आपसमा प्यारलल छन् वा छैनन् भन्ने बुझ्नको लागि हामीले एङ्गल ए र एङ्गल डी लाई नाप्नुपर्ने हुन्छ र एङ्गल ए 60 डिग्री रहेको छ भने अब एङ्गल डी 120 डिग्री हुनुपर्ने हुन्छ, किनभने दुईटा प्यारलल लाइनहरू बिचको एङ्गलको सम 180 डिग्री हुन्छ। र अब हेरौँ एङ्गल डी 120 डिग्री छ वा छैन। र यसरी हेर्दाखेरि एङ्गल डी 120 डिग्री रहेको छ। तसर्थ यी दुई लाइनहरू प्यारलल र इक्वल छन् र यी दुई लाइनहरू प्यारलल इक्वल भएकाले एबिसिडी एउटा प्यारललोग्राम हामीले बनाएका छौँ। अब भने हामीले यसै प्यारललोग्रामसँग बराबर हुने गरी अर्को एउटा प्यारललोग्राम एबिइएफ बनाउनु पर्नेछ, जसको एउटा एङ्गल 75 डिग्री रहेको छ। र फेरि खिचौँ र यो एबी भन्ने लाइनलाई हामीले यसरी स्ट्रेट लाइनलाई बढाउन सकिन्छ यसरी, र एङ्गल एबाट हामीले 75 डिग्रीको एउटा कोण बनाउँ र 75 डिग्रीको कोण बनाउँदा यो 60 डिग्री, यो 60 डिग्री रहेको छ र 60 यो 20 120 र 60 र 120 को बिचबाट हामीले बाइसेक्ट गर्दा 90 बनाउन सकिन्छ र यो पोइन्ट 90 डिग्री रहेको छ र 75 डिग्री भनेको 90 डिग्री र 60 डिग्री बिचको एङ्गलबाट हामीले 75 डिग्री बनाउन सकिन्छ। र अब भने यहाँबाट एउटा सिधा रेखा खिचौँ जुन 75 डिग्री हुन आउँछ र यसरी यो 75 डिग्री हुन आउँछ र यो पोइन्टलाई हामीले एफ भन्न सकिन्छ, एफ। र यसै पोइन्टसँग बराबर हुने गरी, यसै लाइनसँग बराबर हुने गरी हामीले यसरी यसै लाइनसँग बराबर हुने गरी बीबाट पनि यस लाइनमा काट्न सकिन्छ र जहाँ जुन पोइन्टमा काटिन्छ र त्यसलाई पोइन्ट बीबाट सिधा रेखा तानौँ यसरी र यो पोइन्टलाई हामीले ई भन्ने नाम दियौँ। र यसरी यस चित्रमा एबिसिडी एउटा प्यारालोग्राम रहेको छ र यसै चित्रमा एबिइएफ पनि अर्को प्यारालोग्राम जसमा एउटा एङ्गल 75 डिग्री रहेको छ र यी दुई प्यारालोग्रामहरू एउटै बेसमा रहेका छन्, एबी बेसमा, र दुवै समान प्यारालल रेखाहरू बीचमा रहेकाले यी दुई प्यारालोग्रामको एरियाहरू बराबर हुन्छ। र अब भने म तपाईहरुलाई गृह कार्यको निमित्त केही प्रश्नहरू दिँदैछु। र पहिलो प्रश्नमा construct a parallelogram ABCD in which AB equals to 3.5 centimeter, AC equal to 5.9 centimeter and BC equal to 4.2 centimeter, and construct another parallelogram ABEF where BE equals to 6.5 centimeter रहेको छ। र दोस्रो प्रश्नमा फेरि पनि एउटा प्यारालोग्राम PQRS construct गर्नुपर्नेछ जसको साइड PQ equal to 4 centimeter र angle P equal to 45 degree र साइड PS equal to 4.5 centimeter रहेको छ। र यसै प्यारालोग्राममा अर्को एउटा प्यारालोग्राम PQXY construct गर्नुपर्नेछ र जसमा एङ्गल PQX बराबर 30 डिग्री रहेको छ। र तेस्रो तथा अन्तिम प्रश्नमा construct a parallelogram ABCD having side AB equals to 5 centimeter, BC equal to 4 centimeter and angle B equal to 120 degree रहेको छ। र त्यसै प्यारालोग्राममा एउटा ट्रायङ्गल कन्स्ट्रक्ट गर्नुपर्नेछ जसको एरिया प्यारालोग्रामको एरियासँग बराबर हुन्छ। र यी तीनवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरुसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@duobak.edu.np।